भनेर भनिएको छ। त्यो ठाउँमा माघ 12 गते बेलुका 18:40 बजे हामीलाई मृत अवस्थामा चाहिँ किशोरीहरूको शव फेला परेको भनेर जानकारी आइसकेपछि उक्त स्थानमा हामीले प्रहरी टोलीहरू परिचालन गऱ्यौँ र त्यो घटनास्थलमा सुरक्षित राखेर हामी 13 गते चाहिँ घटनास्थल चाहिँ यो षोडश सामुदायिक वन भन्ने छ, मैले प्रेजेन्टेसनमा पनि देखाएको छु हजुरहरूलाई। र त्यहाँ चाहिँ मृतकहरू अछाम ढकारी गाउँपालिका वार्ड नम्बर 8 बस्ने वर्ष 14 को इसारा खड्का र वर्ष ऐजन स्थान बस्ने वर्ष 15 की सरस्वती खड्काको डेड बडी फेला परेको छ भन्ने खबर प्राप्त भएको छ भयो। र त्यसमा अहिले हामीले यो घटनामा संलग्न व्यक्तिहरूको शङ्काको घेरामा राखेर हामीले तत्कालै लिएका थियौँ। अब यो चाहिँ बालबालिका ऐन 2075 अनुसार हामीले नाम सार्वजनिक गर्ने र उहाँहरूलाई चाहिँ व्यक्तिलाई सार्वजनिक गर्न नपाउने भएको हुँदा हामीले यो चाहिँ परिवर्तित नामहरू राखेका छौँ। त्यसमा परिवर्तित नाममा चाहिँ परिवर्तित नाम 69 मङ्गलसेन 73 एकजना र परिवर्तित नाम 69 मङ्गलसेन 76 अर्को एकजना गरेर दुईजना व्यक्तिलाई चाहिँ हामीले नियन्त्रणमा लिएका थियौँ। यो सरस्वती अब घटनाक्रम चाहिँ कस्तो छ भन्दाखेरि 12 गतेको जुन 18:40मा चाहिँ त्यहाँ शव फेला पर्यो भनेर जानकारी आइसकेपछि प्रहरी टोलीहरू हामी गयौँ र उहाँ त्यो घटना बुझ्दाखेरि चाहिँ 11 गते दुईजना किशोरीहरू सरस्वती खड्का र इसारा खड्का बाख्रा चराउनको लागि जङ्गल जानुभएको र जङ्गलबाट बेलुका चाहिँ फर्केर नआउनु भएको भन्ने चाहिँ जानकारी प्राप्त भयो उहाँहरूको आफन्तबाट। अब यो जुन ठाउँमा घटनामा डेड बडीहरू फेला परेको छ भने कहाँनिर हो भनेर हामीले यो चाहिँ क्राइम सिनलाई पनि यहाँ राखेका छौँ। यो पिक्चरमा राखेका छौँ, क्राइम सिन भनेर माथि राखेका छौँ। त्यहाँनिर चाहिँ हाम्रो घटनास्थल डेड बडीहरू फेला परेको स्थान हो। यो साइडबाट चाहिँ यस्तो त्यो एरो भन्नाले टिका टिका देखाइएको छ नक्सामा। त्यो पल्लो साइडबाट गएको चाहिँ जुन हाम्रो यो दुईजना व्यक्तिहरू चाहिँ हामीले समातेका छौँ, उहाँहरूले चाहिँ त्यो बाटो प्रयोग गर्नुभएको छ, जानुभएको छ भने हाम्रो किशोरीहरूको घर चाहिँ यता माथिपट्टि यो नर्थ भनेर देखाइएको छ, त्यो एरियामा उहाँहरूको घर। तल यहाँनिर यो जुन गोठ छ तल, यो चाहिँ बाख्रा त्यहाँबाट उहाँहरूले चाहिँ लिएर जानुभएको छ। र त्यो अहिले क्राइम सिन चाहिँ यो डिस्टान्स ठ्याक्क अहिले हामीले घरबाट त हेरेका छैनौँ, त्यो चाहिँ क्राइम सिन त्यहाँ देखिन्छ। अब यो घटनालाई कसरी अनुसन्धान गरियो भन्ने विषयमा पनि मैले हजुरहरूलाई बताउँछु। यसमा हाम्रो नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोबाट प्रहरी निरीक्षक सूर्यबहादुर साईको कमानमा एउटा टोली, त्यस्तै गरेर सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीबाट प्रहरी नायब महानिरीक्षक गणेश चन्द सरको नेतृत्वमा चाहिँ एक टोली र नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगर कञ्चनपुरबाट सैसाब चाहिँ को कमानमा एउटा टोली, विज्ञ टोली, उहाँहरूको चाहिँ त्यो विज्ञ टोली र जिल्ला प्रहरी कार्यालयको हाम्रो आफ्नै अनुसन्धान चाहिँ टिमले यो घटनालाई चाहिँ अनुसन्धान गरेको थियो र अहिले गर्दैछ। र यसमा चाहिँ अब यो अनुसन्धान गर्दाखेरि के के कुराहरू खुले त भन्ने कुराहरू पनि यहाँ म बताउँछु। यसमा अनुसन्धानको क्रममा खुल्न आएका कुराहरू चाहिँ के छन् भने परिवर्तित नाम 69 मङ्गलसेन 73 र परिवर्तित नाम 69 मङ्गलसेन 76लाई घटनाको सम्बन्धमा आवश्यक सोधपुछ गर्दा इसारा खड्का मङ्गलसेन परिवर्तित नाम 69 मङ्गलसेन 73को प्रेमिका र मृतक सरस्वती खड्का चाहिँ परिवर्तित नाम 69 मङ्गलसेन 76को प्रेमिका रहेको भनेर खुलेको छ। त्यो दुवै चाहिँ अब अफेयरमा पनि रहेछन् भन्ने किसिमको एउटा सङ्केत छ।
सरी, दुईजना केटी नै दुईजना केटाको प्रेमिका।
प्रेमिका फरक फरक, इसाराको एउटा, सरस्वतीको एकजना।
कति लामो भन्ने छ उमेर चाहिँ
सर, यसलाई हजुरहरूले
यसलाई अरू
पहिला।
वर्ष 17को लागि 69 76 भनिएको हो कि 15को लागि 76 भनिएको?
वर्ष इसारा खड्का 73 चाहिँ जेठो हो होइन, 73 चाहिँ 15 वर्ष 15.5 वर्षको भयो, 73 चाहिँ हजुर 76 चाहिँ कम उमेरको।
73 15।
त्यसपछि यसमा के भएको देखिन्छ भने वारदात घटनाभन्दा 2 दिन अगाडि नै जुन कानुनको विवादमा परेका भनेका यी दुईटा चाहिँ व्यक्तिहरू छन्, यिनीहरू आफ्नो आफन्तको घरमा चाहिँ बसेको देखिन्छ होइन। आफन्तको घरमा त्यो दुफामा गएर अघिल्लो 2 दिन अगाडि नै गएको देखिन्छ। यो माघी तिहार अथवा के भन्छ त्यो कोसेली लिएर जाने भन्ने किसिमले त्यहाँ गएको छ। र उनीहरूले वारदातको मितिभन्दा अघिल्लो दिन चाहिँ इसारालाई पटक पटक फोन गरेर उनीहरूले बोलाएको, भेट्नलाई चाहिँ बोलाएको देखिन्छ यो अहिले हामीले अध्ययन गर्दाखेरि। त्यस्तै 11 गतेका दिन चाहिँ भेट्ने योजना बनाएर यिनीहरूलाई जङ्गलमा बाख्रा चराउन जाने सोधिन्छ, आज कहाँ जाने कता जाने भनेर सोधिन्छ। हामी बाख्रा चराउन जाने, ल तिमीहरू पनि आओ भन्ने किसिमले सल्लाह भएको पनि देखिन्छ। त्यो भएकोले 10 बजेको समयमा चाहिँ खोलाको नजिक गएर उनीहरू पर्खिन्छन् र यता बाख्रा लिएर गइसकेपछि सँगै जङ्गलमा जान्छन्। र यो मृतकहरू दुवैजनाले दिउँसो 12 बजे, अन्दाजी 12 बजेको समयमा चाहिँ त्यो खोरबाट बाख्राहरू लिएर गएका र कानुनको विवादमा परेका बालकहरूले भेटेर मृतक सरस्वतीको खड्काको मोबाइलबाट चाहिँ उनीहरूले के गर्छन् भने गीतहरू पनि, केही गीतहरू चाहिँ सेरिटबाट सार्छन् दुवैजना त्यो बसेर, भिडियोहरू पनि त्यो सेयर गरेको हुन्छ एउटा। अनि त्यो ओडार छिन्ने ओडार भनेको छ, त्यसको माथि चाहिँ एउटा ठुलो ढुङ्गा छ, त्यो ढुङ्गामा बसेर यो गीतहरू साटासाट पनि उनीहरूले सेरिटबाट सार्छन्। त्यसै गरेर कानुनको विवादमा परेको बालक जुन परिवर्तित नाम 69 मङ्गलसेन 76 छ, यिनीहरू दुवैजनालाई चाहिँ मायाको चिन्ह दुपट्टा माग्छन् उनीहरूले। यो जुन यो बैना भन्छौँ हाम्रोतिर, जस्तो केही किनमेल गर्दाखेरि अथवा यति पछि लान्छु भन्दाखेरि उहाँ चाहिँ त्यो दोपट्टा दिइसकेपछि मेरो भयो है भन्ने रहेछ यहाँको होइन। त्यसपछि उसले मायाको चिन्हको लागि दोपट्टा माग्छ। दोपट्टा माग्दाखेरि चाहिँ के गरिदिन्छ भने इसाराको जुन चुन्नी छ दोपट्टा, त्यो चुन्नी यो खोसेर अर्कोलाई चाहिँ दिन्छ उसले, यो 69 मङ्गलसेन 73लाई दिन्छ। र मृतक सरस्वती खड्काले निजलाई चाहिँ दोपट्टा नदिएपछि उसले दिन मान्दैन, सरस्वतीले दोपट्टा दिँदैन। नदिइसकेपछि उसले चाहिँ त्यहाँ के हुन्छ भने सरस्वती खड्काबाट त्यो दोपट्टा नभइसकेपछि उसले इयरफोन लगाइरहन्छ, इयरफोन खोज्छ। जो हामीहरू शङ्कास्पद व्यक्ति छन्, प्रतिवादी छन्, उनीहरूले इयरफोन खोज्छन् र इयरफोन चाहिँ यो इसारा खड्काले के भन्छन्, यो त मेरो दाइको हो, यो चाहिँ दिन्न भनेर उसले लग्छ। पछि के हुन्छ भने परिवर्तित नाम 69 मङ्गलसेन 76 र परिवर्तित नाम 69 मङ्गलसेन 73 बिच चाहिँ त्यो ठुलो ढुङ्गामा दोपट्टा बसेर दोपट्टा खोसाखोसको क्रम पनि चल्छ दुईजना व्यक्तिहरू बिच, र एक आपसमा विवाद भएको स्थिति त्यहाँ सिर्जना भएको छ। त्यही समयमा चाहिँ
समातेको दुईजनाको बिचमा
दुईजना केटाहरूको चाहिँ खोसाखोस गर्दाखेरि केटाहरूकै बिचमा कहिले उसले चक्रले सरी होइन, त्यहाँ एउटा जुन परिवर्तित नाम एकजनाले के गर्छ भने लान 73 र 76को बिचको विवाद हो, ठिक छ, त्यो त्यसमा उनीहरू केटाहरूकै बिचमा पनि विवाद हुन्छ,
के का लागि खोसाखोस गरेको 73ले के का लागि भनेको त्यो खोसाखोस के का लागि?
एउटाले पाउने अर्कोले नपाउने हुँदाखेरि एउटाले खोसेर अर्कोलाई दिने हुन्छ कि त्यो हुन्छ होइन।
छोराले दोपट्टा दियो,
अब ठिक छ, यी बिस्तारै अरू कुराहरू पनि आउँछन् होइन। अनि सरस्वती र इसारा खड्का त्यो ढुङ्गाको तलतिर गएर त्यो बाख्रा फर्काउन जङ्गल ढुङ्गाबाट उनीहरू जहाँ बसेका छन् बसेको भन्दा तलतिर जान्छन् होइन। जाँदाखेरि ढुङ्गाको तलतिर उभिएकी सोही समय परिवर्तित नाम 69 मङ्गलसेन 76ले चाहिँ निज सरस्वती खड्का उभिएको स्थान नजिकै गएर त्यो कुराकानी हुँदाखेरि चाहिँ यौन सम्पर्कको लागि उसले चाहिँ आग्रह गर्छ त्यसले। र त्यहाँ के हुन्छ भने केटीको मनसाय चाहिँ के छ भने मलाई बिहे गर्छस् कि गर्दैनस् भन्ने छ। यदि विवाह गर्ने हो भने ओके छ, ठिक छ, यदि होइन भने चाहिँ उसले म यौन सम्पर्क शारीरिक सम्पर्क राख्दिनँ भने हुन्छ। त्यो भनिसकेपछि केटाले के गर्छ भने उसले चाहिँ अहिले त हाम्रो उमेर सानै छ, अहिले बिहे गर्यो भने अप्ठ्यारो पर्छ, बिहे चाहिँ नगर्ने यौन सम्पर्क चाहिँ राख्ने भनेर भन्छ। त्यो विषयमा चाहिँ कुरा मिल्दैन। नमिलिसकेपछि यही यति सानो एउटा कारण चाहिँ यो पनि हो, उनीहरूको बिचमा चाहिँ शारीरिक सम्बन्ध राख्न नपाइसकेपछि जुन सरस्वतीले चाहिँ म हुँदैन अहिले भनेर फर्किन तल चाहिँ झर्न खोज्दाखेरि चाहिँ के गर्छ भने त्यो उमेर कम छ, त्यो 76ले के भन्छ भने उमेर कम छ, उमेरको 5-6 वर्षपछि बिहे गरौँला, अहिले त शारीरिक सम्पर्क राखौँ न, अरूले दुनियाँले गरेका छन्, हामीले गर्न किन नहुने भन्ने किसिमले उसले चाहिँ प्रस्ताव गर्छ। तर प्रस्ताव सरस्वतीले त्यो ठाडै अस्वीकार गरेको छ होइन। त्यो अस्वीकार गरेको कारणले गर्दाखेरि त्यति रिसले उसले के गर्छ भने खोलातर्फ फर्किया हुन्छ सरस्वती, र उसले पछाडिबाट ढुङ्गा टिपेर चाहिँ टाउकोमा हान्छ पछाडि, यस्तो चाहिँ पछाडिपट्टि टाउको ढुङ्गा टिपेर टाउकोमा हान्छ। त्यो त्यही जसरी हामीले घटनास्थलमा डेड बडी भेटेका थियौँ घोप्टो परेको, त्यो पछाडि टाउकोमा ढुङ्गाले हान्ने बित्तिकै ऊ भक्लक्क लड्छ, त्यो त्यही चोटको कारणले उसको डेथ हुन्छ सरस्वतीको। अब त्यसपछि त्यहाँ चाहिँ घटनास्थल कृत्रिम बनाउन खोजिएको छ। त्यसपछि त्यो केटाले यो त्यतिखेरसम्म ढुङ्गाले हान्दाखेरि एउटा जुन परिवर्तित नाम छ उसले देखेको छैन, अर्को केटाले देखेको छैन, किन ऊ माथि ढुङ्गामा बसेको छ, अर्कोतिर हेरेको छ उसले।
केटाले अर्को
जुन उसको चाहिँ प्रेमिका पनि अर्कैतिर छ क्या, त्यो हिसाबले उनीहरू बाख्रा हेर्न एकातिर गएको छ, ऊ चाहिँ ढुङ्गामा बसेर हेरेको छ। यो जुन सरस्वतीलाई ढुङ्गाले हानेर मारेको तिनीहरूले देखाएको छैन। पछाडिबाट ढुङ्गाले हानेपछि ऊ लड्छ, लडिसकेपछि त्यो घोप्टो परेर लडिसकेपछि त्यो परिवर्तित अर्को त्यो केटाले के गर्छ भने मासतिर ढुङ्गामा चढेर उसले चाहिँ ढुङ्गा ठेल्न खोज्छ हातले, त्यो ढुङ्गा लड्दैन। नलडिसकेपछि उसले के गर्छ भने पछाडि आफू बसेर पछाडि चाहिँ यसरी दुईटा खुट्टाले चाहिँ ठेलेर ढुङ्गा लडाइदिन्छ, त्यसपछि लडाउँछ ढुङ्गा, त्यसपछि लड्छ।
त्यसपछि लडाउँछ।
यदि त्यो ढुङ्गाले चाहिँ मान्छे भेटेको भए मान्छे केही पनि भेटिँदैन थियो भनौँ न, त्यो त्यस्तो अवस्थामा भेटिँदैन थियो लास। अनि त्यो ढुङ्गा चाहिँ उसले कृत्रिम घटनास्थल बनाउन लडाइदिन्छ, ढुङ्गो लड्छ। र त्यो ढुङ्गो लडिसकेपछि चाहिँ जो अर्को चाहिँ परिवर्तित नाम छ अर्को बालक, उसले पनि देख्छ, इसारा साइडमा हुन्छ, उसले चाहिँ के भन्छ, ए ढुङ्गो लड्यो ढुङ्गो भाग भनेर माथिबाट कराउँछ। कराउँदाखेरि अब त्यसपछि ढुङ्गो त झऱ्यो, सकियो तल गयो, त्यतिखेरसम्म इसारालाई केही पनि भएको छैन। अब इसारा, अब यहाँ चाहिँ सरस्वती त्यहाँ लडिसकेको देखा हुन्छ। सरस्वती लडिसकेपछि चाहिँ यी दुइटै केटा र ऊ चाहिँ इसारा जान्छन् त्यहाँ, डेड बडी हेर्छन्। डेड बडी हेरिसकेपछि अब इसाराले के भन्छ भने तिमीहरूले मार्यौ यसलाई ढुङ्गा लडाएर, उसले त पहिला ढुङ्गाले हानेको देखाएको छैन, ढुङ्गा लडेको मात्रै थाहा पाएको छ। तिमीहरूले ढुङ्गा लडाएर चाहिँ यसलाई सरस्वतीलाई मार्यो, म यो चाहिँ घरमा भन्छु भनेर ऊ त्यहाँबाट झर्न खोज्छ। झर्न खोज्दाखेरि चाहिँ जे हुनु भइहाल्यो, यो मरिसक्यो, अब भन्नु हुँदैन भनेर उसलाई जबरजस्ती रोक्न खोज्छन्। रोक्न खोज्दाखेरि हुँदैन, म भन्छु भनेर निस्किँदाखेरि चाहिँ अर्को परिवर्तित नाम जुन छ जसले सरस्वतीलाई मार्यो त्यो एउटा छ, र अर्को व्यक्ति
प्रेम।
प्रेमिका हो, सरस्वतीलाई मार्ने सरस्वतीकै प्रेमिका हो। र अब के हुन्छ भने इसारा चाहिँ भाग्न खोज्दाखेरि अर्को व्यक्ति जो चाहिँ इसाराको प्रेमिका छ नि, इसाराकै प्रेमिकाले ढुङ्गा हान्छ इसारालाई नै उसले ढुङ्गाले हिर्काउँछ। ढुङ्गाले हिर्काइसकेपछि ऊ मरे नि भनेर चाहिँ भुइँमा लड्छ उत्तानो परेर। त्यसपछि अर्को जसले सरस्वतीलाई मारेछ उसले चाहिँ ढुङ्गा निकालेर उसको चाहिँ गालामा हान्छ। त्यो गाला जुन हामीले घटनास्थलमा जानेहरूलाई थाहा छ, देखिएको पनि छ, त्यो चोट लाग्छ र ऊ त्यसरी ढुङ्गाले चाहिँ हानिसकेपछि त्यो पनि त्यहीँ लड्छ र उसले त्यसलाई चाहिँ के गरिदिन्छन् भने उसले लडाइदिन्छन्। अलिकति मासतिर घटना छ, जहाँनिर हामीले तल चाहिँ अड्केको भेटेका थियौँ त्यहाँ चाहिँ मासतिरबाट लडाइदिएर पुर्याइदिएको हुन्छ, त्यो यसरी लडाइ हुन्छ र त्यहीँ तिनीहरूको मृत्यु हुन्छ। त्यो चाहिँ र हामीले अहिले प्रारम्भिक चाहिँ के कारणले डेथ भयो भन्दाखेरि पनि त्यो चाहिँ हेड इन्जुरीकै कारणले डेथ भयो भनेको छ। सामान्य अहिले अरू रिपोर्ट त आएको छैन, हामीले अहिले बुझ्दाखेरि चाहिँ हेड इन्जुरीकै कारणले चाहिँ अन the spot death भएको भन्ने कुराहरू आएको छ। र उनीहरूले अब यो त्यसपछि चाहिँ मैले धेरै भनिसकेँ होइन। र यिनीहरू त्यो मरिसकेपछि अब चाहिँ भाग्नुपर्छ यहाँबाट, यहाँ बस्नु हुँदैन, कसैले वरिपरि अब किन जङ्गलभित्र छ त्यहाँ कसैले देखेको पनि छैन, अब यहाँबाट भाग्नुपर्छ, हामी बस्नु हुँदैन भनेर उनीहरू चाहिँ अनि आफ्नो बाटो लाएर घर चाहिँ जान्छन्। र यो कसैलाई भनेको छैन। र हामीले अब के गरेका छौँ भने यो अनुसन्धानको क्रममा चाहिँ अब कानुनको विवादमा परेका बालकहरूलाई चाहिँ मुद्दा दर्ता गरेर कर्तव्य ज्यानमा यो अहिले तपाईँहरूलाई शङ्का चाहिँ अब थियो भवितव्य हत्या के हो भने यो हत्या नै हो, यो भवितव्य होइन। त्यो भएकोले यसलाई अदालतबाट हामीले 5 दिनको म्याद थप गरेर यसको जुन कानुनको विवादमा परेका बालकहरूलाई चाहिँ निगरानी कक्षमा, यो ऐनले पनि त्यही भन्छ, निगरानी कक्षमा राखेर यसको अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। अब यसको मेन मोटिभ चाहिँ के छ घटना हुनुको कारण भन्ने मैले अगाडि पनि बताएँ, हामीले 1 2 3 भनेर राखेका छौँ। यो परिवर्तित नाम 69 मङ्गलसेन 76ले सरस्वतीसँग मागेको चुन्नी माग्दाखेरि चाहिँ नदिने एउटा मोटिभ छ। र अर्को चाहिँ शारीरिक सम्पर्कको लागि प्रस्ताव गर्दा अस्वीकार अर्को कारण छ। र यो इसारालाई मार्नुको कारण चाहिँ, यो घटना हुनुको कारण चाहिँ उसलाई अब म भनिदिन्छु भन्दाखेरि पोल खुल्ने डरले हामी कारबाहीमा पर्ने भयौँ भनेर उनीहरूले घटनालाई त्यो चाहिँ लुकाउने हिसाबले पनि अर्को घटना घटेको देखिन्छ। यो अहिलेसम्मको घटना विवरण र अनुसन्धानबाट देखिएको कुराहरू यो छ। अब यहाँहरूलाई चाहिँ
यो इन्भेस्टिगेसनमा यहाँहरूले देखेको विवरण मात्रै हो कि बयानका क्रममा उनीहरूले स्वीकारेको कुरा के हो भन्नुहुन्छ नि?
अब यो चाहिँ इन्भेस्टिगेसनको क्रममा देखिएको पनि छ र उहाँ चाहिँ जो प्रतिवादीहरू छन् उनीहरूले चाहिँ सहर्ष स्वीकारेको साबिती बयान दिएको छ, स्वीकारिसकेको छ।
स्वीकारिसकेका छन्।
यो घटना चाहिँ जुन ठाउँमा भएको छ नि, त्यो सब चाहिँ पछि एक ठाउँमा लिएर चाहिँ एक ठाउँमा घटना भएको, अर्को ठाउँमा फालेको हो कि?
हजुर, होइन, त्यसो चाहिँ होइन, त्यसो चाहिँ होइन।
जहाँ घटना भएको छ त्यही हो।
घटना त्यही हो, घटनास्थल त्यही हो, तर घटनास्थलमा चाहिँ जसरी ढुङ्गो लडेर मान्छे मर्यो भन्ने चाहिँ पार्न खोजिएको थियो त्यो चाहिँ होइन। त्यो चाहिँ घटना चाहिँ त्यो ढुङ्गो लडाएर कृत्रिम बनाउन खोजिएको थियो, भवितव्य बनाउन खोजियो,
घटना कृत्रिम बनाउन खोजियो।
त्यो चाहिँ खोजेकै होइन
तर त्यो चाहिँ खोजेकै हो। तर त्यो घटना भनौँ न भवितव्य होइन, यो चाहिँ हत्या नै गरिएको हो।
यो घटनासँग जोडिएका अरू केही मान्छेलाई पनि सोधपुछ गरियो, अनुसन्धान ल्याइयो भन्ने थियो।
यो चाहिँ पनि यो चाहिँ अब यस्तो छ, अनुसन्धानको दायरामा अहिले अब यो दुईजना हामीले प्रतिवादी ल्याएर राखेका छौँ, अब यतिमै टुङ्ग्यो भन्ने होइन। हामीले त किनभने अनुसन्धान त धेरै पक्षबाट हुन्छ, त्यो गरिराखेका छौँ र अरू फर्दर रिपोर्टहरू हाम्रो आउन बाँकी पनि छ, सबै रिपोर्टहरू आएको छैन। अब केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालामा चाहिँ पठाइएको छ, ती रिपोर्टहरू पनि आउन पर्यो। र अहिले यही अनुसन्धानको क्रममा जति पनि मान्छेहरू अब हाम्रो यो मान्छे भनेर चाहिँ नामावली खुल्दैछ, ती मान्छेहरूसँग चाहिँ सोधपुछ गर्ने क्रम चाहिँ हामीले अगाडि बढाएका छौँ। सोधपुछ गर्न चाहिँ कुनै भनौँ न बाँकी राख्ने भन्ने छैन। अब क्रमशः हामी जो जो जोडिन्छन् अथवा के छ त्यो घटनासँग रिलेसन राख्ने मान्छेहरू छन् छैनन् के छ त्यो बारेमा चाहिँ हामी अनुसन्धान गर्दैछौँ।
अघिको यो शारीरिक सम्बन्धको कुराको जुन प्रस्तावको कुरा आयो नि छ, तपाईँहरूको अनुसन्धानले अब यो पोस्टमार्टमको रिपोर्ट नआएसम्म त क्लियर नहोला, तर अहिले भन्न मिल्ने अवस्था चाहिँ शारीरिक सम्बन्ध प्रस्ताव मात्रै थियो कि अथवा भइसकेको थियो कि के छ
हजुर, अब अहिले सरसर्ती नाङ्गो आँखाले हेरेर त्यो भन्न सकिँदैन, शारीरिक सम्बन्ध भयो भएन भन्ने कुरा भन्न सकिँदैन। त्यो चाहिँ अब परीक्षण रिपोर्ट आइसकेपछि मात्रै अब रेप शारीरिक सम्बन्ध भयो कि भएन भन्ने कुरो बयानको क्रममा चाहिँ उनीहरूले शारीरिक सम्बन्ध चाहिँ भएको छैन नै भनेको छ।
यो विषयमा? बयानका क्रममा
शारीरिक सम्बन्ध भएको छैन, प्रस्ताव राखेको हो, प्रस्ताव राख्दाखेरि नमान्दाको हकमा यो घटना घट्न गएको हो भनेर उनीहरूले बताएका छन्। तर हामीले अब उनीहरूले भनेको मात्रै विषय त हुँदैन, अब परीक्षणको लागि चाहिँ पठाएका छौँ। त्यो परीक्षण रिपोर्ट आइसकेपछि वास्तविकता के हो भन्ने कुराहरू अरू फर्दर थाहा हुन्छ।
यसमा के अरे उनीहरूको पहिलो भेट हो कि योभन्दा पहिला पनि भेट भएको?
अनि योभन्दा अगाडि पनि पटक पटक फोनमा कुराकानी हुने भेट्ने त्यो चाहिँ भएको छ।
जस्तो यो घटनामा चाहिँ एकजना अर्को पनि डाइरेक्ट संलग्न थियो, त्यो बालक थियो, त्यो घटनापछि फर्केर ऊ आयो या के भयो भन्ने कुरा पनि अलिक
त्यसको अनुसन्धान हामी गर्दैछौँ, तपाईँहरूलाई स्पष्ट भन्छु म, त्यसको अनुसन्धान गर्दैछौँ। यदि त्यसमा डाइरेक्टली इन्भल्भ हो अथवा होइन त्यो चाहिँ पछि खुल्यो बेलामा चाहिँ हामी कारवाही गरेर त्यो अनुसन्धानको दायरा लिएर तपाईँलाई जानकारी गराउँछौँ।
सर, जस्तो बालकको कुराहरू छ, अरू पनि नियन्त्रणमा गरेका छन्, अहिलेसम्मको तथ्यले के भन्छ? दुईजना मात्रै घटनामा संलग्न हो?
यतिखेरसम्मको हेर्दै जाँदाखेरि चाहिँ अब दुईजना चाहिँ प्रत्यक्ष देखिएको छ र अरूको संलग्नता छ छैन भन्ने बारेमा चाहिँ हामी अनुसन्धान गर्दैछौँ। किनभने अनुसन्धानको कुरालाई अहिले नै सबै सकिहाल्ने अथवा सकिगयो भन्ने चाहिँ छैन। किनभने अहिले तत्काल यतिखेरको लागि चाहिँ हामीले दुईजना नियन्त्रण लिएको मान्छेहरू उनीहरू इन्भल्भ छन् भन्ने पनि देखिया छ। भने अब अरू कसको इन्भल्भमेन्ट थियो थिएन भन्ने विषयमा चाहिँ हामीले अनुसन्धानलाई जारी राखेका छौँ। किनभने विभिन्न युनिटबाट प्रहरी टोली चाहिँ विज्ञ टोली आएर अनुसन्धान गरिराखेकी अवस्था छ। त्यसले गर्दा अरू कुरा चाहिँ पछि खुल्दै गएको बेलामा तपाईँहरूलाई हामी जानकारी गराउँछौँ।
तपाईँले जो गर्नुभएको कुरा छ उहाँहरूको साबिती बयानको आधारमा र तपाईँहरूले जसरी सरस्वती हेरेर भन्नुभयो जस्तो यहाँ कोरियोग्राफको कुरा अरू कुराहरू थियो होइन, त्योबाट पनि के त्यो खालको देखिन्छ?
अहिलेलाई हजुर हजुर, त्यो अहिले यतिसम्म आउँदाखेरि त्यो सबै कुराहरूबाट चाहिँ मिलेको देखिन्छ, सर्कमस्टान्सेस मिलेको छ।
अहिलेसम्म हत्या भएको पुष्टि भयो होइन?
हजुर, यो चाहिँ अब यो हत्या भयो।
उनीहरूलाई पक्राउ पर्दा कहाँ थिए उनीहरू, कस्तो अवस्थामा थिए? उनीहरू चाहिँ स्कुल पनि गइरहेको भन्ने सुन्यो एकजना।
यिनीहरू घटनास्थलमा जब हामी पुगेका थियौँ, घटनास्थलमा पुगिसकेपछि केही कुराहरू त्यहाँबाटै हामीले सूचनाहरू पायौँ। पाइसकेपछि मैले तत्कालै घटनास्थलमा म हुँदाहुँदै मैले चाहिँ प्रहरी टोली परिचालन गरेका थिएँ। तिनीहरूको घर ठेगाना कहाँ हो भन्ने किसिमले बुझेर प्रहरी टोली परिचालन गरेँ, तर दिउँसो तिनीहरूलाई भेट्न सकेनौँ हामीले, दिउँसो सकिएन। त्यसपछि राति पनि टोलीलाई चाहिँ मैले त्यहीँ परिचालन गरेर उनीहरू केही टाढा गएको छैन भन्ने किसिमको सूचनाहरू पनि पाइयो। अनि पाइसकेपछि रातिको समयमा पनि त्यहाँ प्रहरी परिचालन गरेर हामीले नियन्त्रणमा लिन सफल भयौँ।
आफ्नै घरमा थिए कि यिनीहरू दुईजना फरक फरक आफ्नो आफ्नो घरमा?
तिनीहरू चाहिँ त्यतिखेर घरमै थिए, आफ्नै घरमा। हजुर, आफ्नै घरमा। र उनीहरूलाई त्यहीँ घरबाटै नियन्त्रणमा लिएर आएको हौँ। र अरू चाहिँ अब हामीले अनुसन्धान गर्दैछौँ। अहिलेलाई यति नै भनौँ होला। हस्, धन्यवाद।